नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। 3 दिन बित्दा पनि बाढी प्रभावितको उद्धार हुन नसकेपछि सरकारको आलोचना। स्रोत साधनकै अभाव। 553 जनाको शव फेला, उद्धारलाई प्रभावकारी बनाउन थपिए 1200 सैनिक।
रसुवा बाढीपछिको सङ्कटमा पनि नेपाल र चीनबीच समन्वयकै अभाव। बेजिङको बाढी सूचनाले रसुवा र नुवाकोटका बासिन्दा दिनभर त्रासमा। नेपालतर्फकै हिमताल फुटेको चीन सरकारको दावी।
बाढीले अवरुद्ध पृथ्वीराजमार्ग 3 दिनपछि एकतर्फी खुल्यो। रसुवा सदरमुकाम धुन्चे जोड्ने वैकल्पिक सडक पनि सञ्चालनमा। चीनको नाका जोड्ने मुख्य राजमार्ग भने पूर्ण रूपमा क्षतिग्रस्त।
विपत्तिका कारण रसुवाको गोसाईकुण्ड मेला प्रभावित। पशुपतिनाथमा जनै फेर्ने र रक्षाबन्धन गर्नेको घुइँचो। तराईमा दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन।
र नेपालका MMA fighter Rabindra ढाटले रचे इतिहास। रोड टु UFC season 5 को फाइनलमा प्रवेश। आज भएको सेमिफाइनलमा न्युजिल्यान्डका मर्डर पराजित। अब समाचार विस्तारमा। रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको बाढीका कारण हालसम्म 553 जनाको शव फेला परेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको जानकारी अनुसार बाढीका कारण 553 जनाको शव फेला परेको हो। रसुवामा 13, नुवाकोटमा 38, धादिङमा 40, गोर्खामा 44, नवलपुरमा 134, नवलपरासीमा 28, तनहुँमा 29 र सबैभन्दा बढी शव चितवनमा भेटिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 977 जना सम्पर्कविहीन छन्। प्रहरीका 28, सेनाका 45, सशस्त्र प्रहरीका 13, भन्सार कार्यालयका 15, अध्यागमन कार्यालयका 4, रसुवा र नुवाकोटबाट 162 जना सम्पर्कविहीन भएको प्राधिकरणले जनाएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार हालसम्म 1473 जनाको उद्धार गरिएको छ। यस्तै नेपाली सेनाले बाढीबाट प्रभावित टिमुरे, स्याफ्रु र मैलुङबाट थप 257 जनाको हेलिकप्टर मार्फत उद्धार गरेको हो। आज 40 जना विदेशीहरूसहित थप 257 जनाको उद्धार गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जनाएको छ। रसुवाको टिमुरे, स्याफ्रुबेसी र मैलुङ सबैभन्दा धेरै प्रभावित क्षेत्र हो। यसअघि सो क्षेत्रबाट 449 जनाको उद्धार गरिएको थियो। यस्तै बाढीपछि सम्पर्कविहीन भएकाहरूको खोजी र शव व्यवस्थापनमा ढिलाइ भएको जनगुनासोपछि सरकारले खोजी कार्यमा खटिँदै आएको सैनिक जनशक्ति बढाएको छ। प्रधानमन्त्री कार्यालयले जनस्तरबाट भएका त्यस्ता गुनासोलाई गम्भीरताका साथ लिँदै विशेष टोली परिचालन गरिएको जानकारी दिएको छ। बाढीले तल्लो तटीय क्षेत्रसम्म बगाएर ल्याएका शवहरूको खोजी तथा सङ्कलनका लागि रसुवादेखि चितवनसम्मको नदी तटीय क्षेत्रमा आज पनि थप 1200 सैनिक जनशक्ति परिचालन गरिएको छ। रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीको तेस्रो दिनसम्म आइपुग्दा मुलुकको सम्पूर्ण राज्य संयन्त्र खोजी, उद्धार र राहतमा केन्द्रित भएको छ। सिंगो देश नै सक्रियताका साथ उद्धार कार्यमा खटिरहे पनि अझैसम्म उद्धार कार्य प्रभावकारी हुन सकिरहेको छैन। एक रिपोर्ट।
रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीको तेस्रो दिनसम्म आइपुग्दा अझै पनि हजारौं मानिसहरूको अत्तो पत्तो छैन भने ज्यान गुमाएका सयौंको शव भेटिने क्रम जारी छ। मुलुकको सम्पूर्ण राज्य संयन्त्र खोजी, उद्धार र राहतमा केन्द्रित भएको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, प्रदेश र स्थानीय सरकारका जनप्रतिनिधिदेखि कर्मचारीसम्म अनवरत रूपमा खोजी र उद्धार कार्यमा सक्रिय छन्। यता प्रधानमन्त्री, गृहमन्त्री लगायत सिंगो मन्त्री परिषद राज्य संयन्त्रको परिचालन, उद्धार र राहतको रणनीति बनाउन व्यस्त छ। यस्तै प्रतिनिधि सभाका सांसद र विभिन्न राजनैतिक दलका नेताहरू पनि स्थलगत निरीक्षण र उद्धारमा सहजीकरण गर्न व्यस्त छन्। झण्डै 15,000को हाराहारीमा सुरक्षा संयन्त्र परिचालन गरिएको छ। यस्तै अहिलेसम्म 500 भन्दा बढीको मृत्यु भइसकेको छ भने झण्डै 3800 व्यक्तिको उद्धार गरिएको छ। तर सिंगो देश नै यसरी खटिँदा पनि अझै उद्धार कार्य प्रभावकारी हुन सकेको छैन। रसुवा र नुवाकोटका सबै बाढी प्रभावित क्षेत्रहरूमा राज्य संयन्त्र अझै पुग्न सकेको छैन। भौगोलिक असहजताका कारण उद्धारमा कठिनाई भइरहेको छ। सडक सञ्जाल टुटेको र हेलिकप्टर अवतरण गर्न उपयुक्त ठाउँ नभएकाले रसुवाका अधिकांश क्षेत्रमा उद्धार कार्य प्रभावकारी हुन सकेको छैन। यद्यपि उद्धार कार्यको अग्रपंक्तिमा रहेको नेपाली सेनाले हर सम्भव प्रयास गरिरहेको छ।
सरकारले रसुवा र नुवाकोटका बाढी प्रभावित क्षेत्रमा खोज, उद्धार तथा राहत व्यवस्थापनका लागि झण्डै 15,000 बढी सुरक्षाकर्मीहरू फिल्डमै खटाएको छ, जसमा नेपाल प्रहरीका 4,473 जना, नेपाली सेनाका 6,698 जना र सशस्त्र प्रहरी बल नेपालका 3,658 जना गरी कुल 14,829 जना सुरक्षाकर्मीहरू अनवरत रूपमा फिल्डमा खटिरहेका छन्। नेपाली सेनाका 6 र गैर सैनिक 9 गरी 15वटा हेलिकप्टर समेत परिचालन गरिएको छ। यस्तै सरकारी निकाय, विभिन्न सङ्घ संस्था र राजनैतिक दलका भारतीय सङ्गठनहरू पनि राहत व्यवस्थापनमा खटिएका छन्। तर यी सबै प्रयासका बावजुद पनि उद्धार कार्य प्रभावकारी नभएको गुनासोहरू बढ्दै गएका छन्। कतै सरकारी संयन्त्रसँग सहजै समन्वय हुन नसकेको, कतै भौगोलिक असहजताका कारण उद्धार टोली पुग्न नसकेको अवस्था छ। समय बित्दै जाँदा पीडितहरूमा बेचैनी पनि बढ्दै गएको छ। यस्तोमा गृहमन्त्री सुदन गुरुङलाई 72 घण्टासम्म आफन्तहरू किन उद्धार भएन भन्दै सर्वसाधारणले प्रश्न गर्न थालेका छन्।
3A मा भएको 72 घण्टा अहिले भइसक्दाखेरि किन रेस्क्यु भइरहेको छैन?
ठाउँ नै त्यस्तो छ नि त तपाईँको। गाली गर्नुभयो नि प्रशासनले भएन भने अहिले त एटलिस्ट चाँडो भन्यो भने त थोरै फरक हुन्छ भन्ने हिसाबले हामीले गर्ने बुझ्नुभयो नि? नआत्तिनु। हामी पनि त्यही अनुसार काम गरिरहेको तपाईँको परिवार हाम्रो परिवार। तपाईँले है, राज्यले तपाईँको परिवारलाई अरू
अहिले रसुवाका हाइड्रो पावर लगायत विभिन्न क्षेत्रमा फँसेकाहरूको उद्धारमा कठिनाई भइरहेको छ। भौगोलिक असहजता र प्रतिकूल मौसमका कारण उद्धार कार्यमा ढिलाइ भइरहेको हो। यद्यपि नेपाली सेनाले रसुवागढी जलविद्युत केन्द्रभित्र फँसेका 4 कर्मचारीको सकुशल उद्धार गरेको छ। यस्तै अपर त्रिशुली 3A र त्रिशुली B जलविद्युत योजनाका टनेलभित्र फँसेका अन्य व्यक्तिको खोजीमा पनि समस्या उत्पन्न भइरहेको छ, जसका लागि गृहमन्त्री गुरुङले बिहिबार राति मिनी एक्सकाभेटरको आवश्यकता परेको भन्दै सामाजिक सञ्जाल मार्फत अपिल नै गरेका थिए। यस्तै शुक्रबार टनेलभित्र रहेका अन्य व्यक्तिको उद्धारलाई प्रभावकारी बनाउन आवश्यक सामग्रीसहित उद्धार टोली परिचालन गरिएको जानकारी दिइएको छ। तर यो प्रलयकारी बाढीबाट सबैभन्दा बढी क्षति पुगेका गोसाइकुण्ड गाउँपालिका र उत्तरगया गाउँपालिकाको स्थिति अझै भयावह छ। केन्द्र सरकारबाट परिचालित स्रोत साधन अझै नपुगेको स्थानीय जनप्रतिनिधिहरूको दावी छ। जीवन जोगाएकाहरूलाई खाद्यान्न र अस्थायी वासको समस्या छ। हेलिकप्टरबाट सीमित व्यक्तिको उद्धार भए पनि त्योभन्दा कैयौंको संख्यामा बेपत्ताहरू रहेको बताइन्छ। गोसाइकुण्ड गाउँपालिकाकी उपाध्यक्ष प्रतिमा तामाङ र अरू 2 वडा अध्यक्ष समेत बेपत्ता छन्। संघीय सरकारले उद्धारमा आवश्यक तत्परता र समन्वय नगरेको गुनासो जनप्रतिनिधिहरूको छ। टेलिकम र एनसेलको फाइबरहरू डिस्कनेक्ट भएका छन्। कतैबाट म्यासेज भएका मोबाइलहरू पनि चल्न सकिरहेका छैनन्। यी दुवै पालिकाको केन्द्र सरकारसँग प्रभावकारी समन्वय हुन सकेको छैन। यता सहज सडकको पहुँच भएको नुवाकोट भने उद्धार र राहत वितरणको इपी सेन्टर नै बनेको छ, जहाँ विभिन्न सङ्घ संस्थादेखि सङ्गठनहरूका राहत प्याकेज सहजै पुगिरहेका छन्। नेपाली सेना लगायत सुरक्षा संयन्त्रले उद्धार कार्यलाई तीव्र बनाएको छ, जहाँ बालबालिका, वृद्ध वृद्धादेखि सुत्केरी महिलासम्मको उद्धार गरिएको छ। सिङ्गो देशले सामना गर्नु परेको यो महाविपत्तिमा सरकारले अझै प्रभावकारी र परिणाममुखी सक्रियता देखाउनु पर्ने टटकारो आवश्यकता छ। उपलब्ध सम्पूर्ण स्रोत साधनको उच्चतम परिचालन गर्दै सुगमदेखि अति दुर्गमसम्मका सबै प्रभावित क्षेत्रमा राज्यको उपस्थिति समान हुनुपर्दछ। उपलब्ध सम्पूर्ण स्रोत साधनको उच्चतम परिचालन गर्दै सुगमदेखि अति दुर्गमसम्मका सबै प्रभावित क्षेत्रमा राज्यको उपस्थिति समान रूपमा पुग्नुपर्छ। सहज सडक पहुँच भएको ठाउँमा मात्र उद्धार र राहत केन्द्रित गरेर यो राष्ट्रिय सङ्कट टर्नेवाला छैन। जबसम्म सरकारले हेलिकप्टर बस्न नसक्ने र सडकको पहुँच टुटिसकेका अति प्रभावित दुर्गम गाउँहरूमा पुगेर बेपत्ताको खोजी, अलपत्रको उद्धार र भोक भोकै परेकाहरूलाई राहत दिन सक्दैन, तबसम्म राज्य संयन्त्र परिचालन भएको फगत ढोल पिट्नुको कुनै अर्थ रहँदैन। विपदको बेला जनताले राज्यको न्यानो उपस्थिति महसुस गर्न पाउनुपर्छ। तसर्थ भाषण, अपिल र आश्वासनमा मात्र होइन, जमिनको यथार्थमै राज्यको बलियो उपस्थिति नदेखिँदासम्म यो महासङ्कटबाट देश र नागरिकले पार पाउन सक्ने अवस्था छैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
भारतका विदेश मन्त्री एस जयशंकरले नेपालमा जारी राहत तथा उद्धार प्रयासबारे आज पनि छलफल गरेका छन्। भारतीय विदेश मन्त्रालयका सम्बन्धित विभागले नेपालमा थप राहत सामग्री पठाउने तयारीबारे पनि जानकारी गराउनु भएको छ। नेपाल सम्बन्धी विषयलाई भारतले उच्च प्राथमिकतामा राखेको जयशंकरले उल्लेख गर्नुभएको छ। जयशंकरले सामाजिक सञ्जाल मार्फत काठमाडौँ र बेजिङ स्थित भारतीय दूतावासले नेपालमा रहेका भारतीय नागरिकको अवस्था तथा उनीहरूको सुरक्षाबारे अद्यावधिक जानकारी उपलब्ध गराएको उल्लेख गरेका छन्। देश बाढीको कहरमा छ।
यस्तो विपदको समयमा राज्यका संयन्त्र उद्धार र राहतमा खटिएका छन् भने राजनैतिक दल, सुरक्षाकर्मी र सर्वसाधारण पनि प्रभावितको सहयोगमा जुटेका छन्। तर यही सङ्कटका बीच सरकारका केही जिम्मेवार मन्त्रीदेखि राजनैतिक नेतृत्वसम्मको सक्रियता र निष्क्रियताको फरक दृश्य पनि देखिएको छ। एक रिपोर्ट।
यतिबेला देश बाढीको कहरमा छ। बेपत्ताको खोजीमा सरकारको सेतु एपदेखि अस्पतालसम्म आफन्तहरू खोजीमा छन्। देश शोकमा डुबेका बेला कोही प्रभावित क्षेत्रमै देखिएका छन् भने कोही कहरमा पनि रहरमै मग्न छन्। प्रधानमन्त्री बालेन शाह सुरुवातमै सक्रिय देखिए, देशका हरेक संयन्त्र परिचालन गरे अनि उनी बाढी प्रभावित क्षेत्र नुवाकोटको विदुर पुगे। त्यहाँ स्थलगत अनुगमन गरेर उद्धार र राहतका बारेमा जानकारी लिए। उनीसँगै पूर्वाधार मन्त्री सुनिल लम्साल र सञ्चार मन्त्री विक्रम तिमिल्सिना पनि पुगे। स्थलगत अनुगमन गर्न नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल पनि पुगेका थिए। सञ्चार मन्त्री तिमिल्सिना त नुवाकोटमै बसिरहेका छन्। त्यसो त यो उनको गृह जिल्ला पनि हो।
हेलिकप्टर म यहाँ माथि नै आइसकेँ।
होइन भने तपाईँ ल्यान्ड नै नगरिकन होइन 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 होइन, हेलिकप्टरमै बस्यो।
हेलिकप्टर नबसिकनै चढ्यो? होइन होइन, हेलिकप्टर कहाँ बस्यो?
हेलिकप्टरमै उहाँहरू सेफसँग ग्राउन्डसम्म पुगिसकेको थियो, त्यही चाल्दै चाल्दै पुग्नु भएछ।
त्यही हाम्रो उसको कलोनीको फुटबल ग्राउन्ड।
अनि त्यहाँबाट चाहिँ ग्राउन्डबाट हामीले गएर रेस्क्यु गऱ्यौँ।
गृहमन्त्री सुदन गुरुङ पनि उद्धार र राहतको काममा सक्रिय छन्। उनी प्रभावित क्षेत्र नुवाकोट पुगे। उनको पछिल्लो सक्रियतालाई लिएर केही प्रशंसा पनि भयो, तर त्यहाँ पुग्दा उनीमाथि नागरिकले गुनासो पोखे। बाढी प्रभावितको गुनासोले उनी रातो पिरो भएर कुनै जवाफ नदिई फर्किए।
होइन, ल सुन्नु, त्यसो भए त्यहाँनिर मेरो ड्याडी कन्ट्रोल अफिसमा हुनुहुन्छ, उहाँ सारा संसारलाई भन्नुभएको छ, उहाँ निस्किन पाउनु भने त्यसो भए त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्छ? तपाईँ त्यसो भए त्यहाँ प्रत्यक्षदर्शी भए किन नबताउनु भएको? अनि के कुरा गर्नुभएको? त्यहाँ गुरु सर गुरु कन्ट्रोल अफिसमा छ नि।
केही मन्त्री फिल्डमा देखिए पनि केही मन्त्री भने बाढीपछि सम्पर्कविहीन जस्तै छन्। भारतीय मिडिया एनडीटीभीले आयोजना गरेको कार्यक्रममा सहभागी भएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको एक तस्बिर अहिले भाइरल छ। देश शोकमा डुबेका बेला जिम्मेवार मन्त्रीले समवेदनासम्म व्यक्त नगरेको भन्दै जेनजीहरूले नै उनको आलोचना गरेका छन्। बाढी प्रभावित क्षेत्रमा आवश्यक सामग्रीको व्यवस्थापन गरेर जान्छु भन्दै क्यामेरा अगाडि टालटुली जवाफ दिएकी स्वास्थ्य मन्त्री निशा मेहता पनि कतै देखिएकी छैनन्। बरु अन्य सङ्घ संस्था स्वास्थ्य सामग्री लिएर प्रभावित क्षेत्रमा पुगे। उनीहरू मात्र होइन, सरकारका अन्य मन्त्री समेत कतै देखिएका छैनन्। बरु अन्य दलका नेता र कार्यकर्ता देखिए। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेब्बे र नेता अर्जुन नरसिंह केसी लगायतका नेताहरू प्रभावित क्षेत्रमा पुगे। नुवाकोटको अहिलेको अवस्थाबारेमा उनीहरूले जानकारी लिए।
देखि तल धादिङ बेसीसम्म हेर्दाखेरि 19वटा पक्की पुल र कति झोलुङ्गे पुलहरू सबै तहस नहस भएको छ। र भनौँ भने त्रिशुली पारिपट्टि र त्रिशुली वारिपट्टि दुईवटा जुन छ त्यो सम्बन्ध विच्छेद भएको जस्तो कम्युनिकेसन कम्प्लिटली डिसोसिएट भएको, समाप्त भएको अवस्था छ। हिजोको अवस्थामा जुन साथीभाइ इष्टमित्र आम जनताले जसरी बसेका थिए, आज हजारौँ मान्छे घरबारविहीन।
एमालेको विद्यार्थी संगठन राहत सामग्रीसहित प्रभावित क्षेत्रमा पुगेको छ। यो बेला सबैभन्दा बढी तारिफ नेपाली सेनाको भइरहेको छ। जेनजी आन्दोलनमा देशका प्रमुख प्रशासनिक भवन र परमाधिपतिको कार्यालय समेत बचाउन नसकेको भन्दै सेनाको चर्को आलोचना भइरहेको थियो। तर यो विपत्तिमा सेनाले देखाएको बहादुरीपछि भने सेनाको चौतर्फी प्रशंसा भइरहेको छ। सत्तारूढ दलका केही सांसदहरूको आलोचना पनि कम छैन। नागरिकको उद्धार गर्न नुवाकोटको त्रिशुली पुगेको भन्दै जानकारी दिएकी टीका सङ्ग्रौला ज्वालालाई उल्टै उद्धार गर्नुपर्ने अवस्था आयो। अरूकै सहयोगमा उनी यस क्षेत्रमा अवलोकन गरिरहेको देखियो।
घन्टीको संसदको हालत यस्तो हाम्रो घन्टीको सांसद हुनुहुन्छ है, ज्वाला सङ्ग्रौला। उहाँ चाहिँ हेर्नुहोस् है, उहाँ चाहिँ यो हिलोमा फस्ने सम्भावना छ है। यताबाट आउनुहोस्, यताबाट ल।
यता सरकारले उद्धार र राहतका लागि प्रधानमन्त्री दैविक प्रकोप कोषमा रकम जम्मा गर्न अपिल गरिरहेको छ। सबैले त्यसलाई समर्थन गर्दा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने आफ्नो पार्टीको खाता नम्बरको प्रचार गरिरहेका छन्। चारैतिरबाट चर्को आलोचना भएपछि उनले झोक्किँदै आक्रोश समेत पोखेका छन्। यही विपत्तिको समयमा दुई फरक प्रकृतिका दृश्य पनि देखिए। एकजना व्यक्तिले सुन भेटाउँदा फिर्ता गर्न कागजात बोकेरै पुगे भने अर्को एकजना यस्ता पात्र देखिए जसमा कुनै मानवता नै देखिएन। बाढीको कहरले देश शोकमा छ, देश उद्धारमा लागिरहेको छ। सर्वसाधारण मानिस पनि उद्धारमा खटिएका छन्। तर एकजना यस्ता व्यक्ति थिए जो बाढीबाट शव निकाल्नुको साटो मृतकको कानमा रहेको सुनको गहना निकाल्नतिर लागे। अहिले उनको बास प्रहरीको हिरासतमा छ। यो विपदमा रमितेहरूको पनि कमी छैन। राज्यले उद्धारमा पुरै संयन्त्र परिचालन गरिरहँदा सहयोगका लागि सबै जुट्नुपर्नेमा केही भने रमिते मात्रै बनेका देखियो। विपदको यो घडीमा राज्यका हरेक जिम्मेवार व्यक्ति र नागरिकको भूमिका महत्त्वपूर्ण हुन्छ। बाढीले घर, परिवार र सम्पत्ति बगाइरहँदा कसैले आफ्नो कर्तव्य पूरा गरेर मानवताको उदाहरण देखाएका छन् भने कसैले सङ्कटलाई अवसर बनाउने प्रयास गरेका छन्। अहिलेको आवश्यकता एकअर्काको हात समाउँदै प्रभावितको जीवन बचाउने र राहत पुर्याउने हो। अब नागरिकले विपदमा को सँगै उभियो र को हरायो भन्ने कुराको हिसाब किताब पक्कै पनि खोज्नेछन्। यो विपदको समयमा कसले मानवता देखायो र कसले संवेदनशीलता, त्यो भने नागरिकको स्मृतिमा लामो समयसम्म रहिरहनेछ।
अब बाँकी समाचार। नेपालस्थित चिनिया दूतावासले नेपाल चीन सिमानामा हिम पहिरोपछि सिर्जित जोखिम अझै कायम रहेको बताएको छ। आज चिनिया दूतावासका प्रवक्ताले एक विज्ञप्ति जारी गर्दै दुई देशका अधिकारीहरू जोखिमको निरन्तर निगरानीमा रहेको बताएका छन्। हालैका दिनमा चीन नेपाल सीमा नदीको माथिल्लो क्षेत्रमा नेपालको भूभागतर्फको एक सहायक नदीमा हिम चट्टानको पहिरो गएको छ। नेपाल र चीन दुवैका लागि उद्धार तथा आपतकालीन प्रतिकार्यका दृष्टिले अहिले अवस्था अत्यन्त संवेदनशील चरणमा रहेको दूतावासले भनेको छ। पहिरोले बनाएको तालभन्दा तलतर्फका क्षेत्रमा रहेका स्थानीय समुदाय तथा सम्बन्धित कर्मचारीहरूलाई नदीको पानीको सतहमा भइरहेको परिवर्तनलाई नजिकबाट निगरानी गर्न, उच्च सतर्कता अपनाउन तथा सम्भावित जोखिम रोकथाम र आपतकालीन प्रतिकार्यका लागि अग्रिम तयारी गर्न आग्रह गरिएको छ। यस्तै चीन र नेपालका सम्बन्धित निकायहरूले अवस्थाको निरन्तर निगरानी गरिरहेको विज्ञप्तिमा उल्लेख छ। यस्तै विज्ञप्तिमा सर्वसाधारणलाई आधिकारिक तथा विश्वसनीय सूचना मात्रै अनुसरण गर्न, अपुष्ट सूचना फैलाउनेहरूबाट जोगिन र अनावश्यक त्रास सिर्जना नगर्न आग्रह गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवदेखि अमेरिका र चीनका राष्ट्रपतिसम्मले नेपालमा गएको बाढीबारे चासो र चिन्ता व्यक्त गरेका छन्। नेपालमा आइपरेको यो विपदमा शक्ति राष्ट्रहरूले साथ र सहयोग प्रदान गर्दै नेपाललाई ढाडस दिइरहेका छन्। एक रिपोर्ट।
कोशी र त्रिशुली नदीमा अचानक आएको बाढीले ठूलो जनधनको क्षति गरेपछि अन्तर्राष्ट्रिय समुदायले सहयोगी हात अघि बढाएका छन्। विपदमा परेको नेपालीलाई आवश्यक पर्ने सबै प्रकारका सहयोग गर्ने प्रतिबद्धता अन्तर्राष्ट्रिय समुदायले जनाइरहँदा शक्ति राष्ट्रहरूले पनि सन्देश पठाइरहेका छन्। कतिपय मित्र राष्ट्रहरूले विज्ञप्ति निकालेर त कतिले आफ्नो समकक्षीलाई टेलिफोन गरेरै नेपालप्रति सहानुभूति जनाउँदै सहयोगको आश्वासन दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा आएको प्राकृतिक विपत्तिप्रति दुःख व्यक्त गर्दै आवश्यक सबै प्रकारका सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। नेपालसँग राम्रो सम्बन्ध रहेको भन्दै यो विपदमा अमेरिकाले आवश्यक पर्ने जस्तो सुकै सहयोग गर्न तयार रहेको प्रश्न पारेको छ। यसअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि बाढीको क्षतिप्रति दुःख व्यक्त गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनाल र अमेरिकी राजनीतिक मामिला सम्बन्धी उपविदेश मन्त्री एलिसन हुकरबीच पनि टेलिफोन संवाद भएको थियो। उपविदेश मन्त्री हुकरले परिस्थितिको सामना गर्न र बेपत्ता अमेरिकी नागरिकसहित अन्य व्यक्तिको उद्धारमा अमेरिकी सरकारको साथ र ऐक्यबद्धता रहेको बताउँदै विनाशकारी बाढीका कारण भएको जनधनको क्षतिप्रति अमेरिकी सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गरेको जनाइएको छ। अमेरिकी सरकारले तत्काल सहयोगका लागि 5 लाख अमेरिकी डलर 7 करोड 63 लाख रुपैयाँभन्दा बढी उपलब्ध गराउने घोषणा गरिसकेको छ।
We've offered any help that they need. We have a very good relationship with Nepal, and that was a brutal, that wasn't just, that was mud and water as a mixture. Nobody's ever seen anything quite like that, where very powerful, strong, well-built buildings were wiped out like they were toothpicks. That's a terrible thing. No, we are sending aid, and we've spoken to the leadership, and we let them know anything they want, we'll have.
चिनिया कम्युनिस्ट पार्टी सीपीसीको बैठकले पनि नेपालमा विपत्तिबाट प्रभावित क्षेत्रमा आपतकालीन सहायता उपलब्ध गराउने तथा अन्तर्राष्ट्रिय उद्धार सहकार्य अघि बढाउने निर्णय गरेको छ। राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा बसेको सीपीसीको राजनीतिक ब्युरोको बैठकले केरुङ क्षेत्रमा आएको बाढीको विश्लेषण गर्दै त्यस क्रममा नेपाललाई पनि सहयोग गर्ने निर्णय गरेको हो। बिहिबार नेपालका समकक्षी रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन्द्र शाहलाई शोक सन्देश पठाउँदै सीले आफ्नो गम्भीर संवेदना प्रकट गर्नुका साथै विनाशकारी बाढीका कारण भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्रवक्ता मार्फत वक्तव्य जारी गर्दै विपदको प्रभावको स्तर मूल्याङ्कन गर्ने तथा तत्काल आवश्यक सहायता उपलब्ध गराउने उल्लेख गरेका छन्। संयुक्त राष्ट्रसङ्घका टोली तथा मानवीय सहायता साझेदारहरूले बाढीबाट प्रभावित समुदायलाई सहयोग गर्न आवश्यक सामग्री र जनशक्ति परिचालन गरिरहेको उल्लेख गर्दै थप सहयोग उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घ तयार रहेको दोहोऱ्याएका छन्। आपतकालीन चिकित्सा, आश्रय र खानेपानीका निम्ति राष्ट्रसङ्घको केन्द्रीय आपतकालीन कार्य कोषबाट तत्काल 20 लाख अमेरिकी डलर छुट्याइएको छ। साथै राष्ट्रसङ्घले विश्व स्वास्थ्य सङ्गठनका कर्मचारीहरू 10,000 मानिसलाई 3 महिनासम्म पुग्ने औषधि, टेन्ट र आपूर्ति व्यवस्थापनका सामग्रीहरूसहित घटनास्थल पुगिसकेको जनाएको छ।
Across the UN family and our NGO partners that are now getting health, medicine, water up on the road and to those communities who need them, and UN agencies, NGOs and partners bringing that work together. Overnight, I released 2 million from the emergency fund, and I've been in very, very close touch with the Foreign Minister through the day to make sure we're aligned with the government. It's a massive, massive response needed, and a massive response will come. This is what we do.
बेलायतका राजा चार्ल्स तृतीय र रानीका तर्फबाट एक वक्तव्य जारी गरी सहानुभूति दर्शाउँदै दुःख व्यक्त गरिएको छ। बेलायत सरकारले यसअघि नै 5 मिलियन पाउन्ड 1 अर्ब नेपाली रुपैयाँ सहयोग गर्ने प्रधानमन्त्री एन्डी बर्नह्यामले घोषणा गरिसकेका छन्। बेलायती विदेश मन्त्री एन मिलिब्यान्डले बिहिबार परराष्ट्र मन्त्री शिशिर खनालसँग टेलिफोन गरी ऐक्यबद्धता जनाएका थिए। अस्ट्रेलियाले पनि नेपाललाई मानवीय सहयोगसँगै आर्थिक सहयोग उपलब्ध गराउने भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले सामाजिक सञ्जाल मार्फत बाढी प्रभावितका लागि खाद्यान्न, आपतकालीन आश्रय र चिकित्सकीय सहयोग उपलब्ध गराउने जानकारी दिँदै मानवीय सहायता विशेषज्ञहरू पठाउन लागेको बताएका छन्। 39 अस्ट्रेलियाली नागरिक पनि सम्पर्कविहीन भइरहँदा अस्ट्रेलियाली विदेश मन्त्री पेन वङले 50 लाख अस्ट्रेलियन डलर करिब 35 लाख अमेरिकी डलर बराबरको सहायता प्याकेज घोषणा गरेकी छन्। आफ्ना नागरिकको सहयोगका लागि अतिरिक्त कर्मचारी खटाउनुका साथै आगामी 48 घण्टाभित्र 3 जना आपतकालीन मानवीय सहायता विज्ञ सम्मिलित टोली नेपाल पठाउने तयारी रहेको छ। साथै नेपालको बाढीबारे अस्ट्रेलियाको संसदमा समेत आवाज उठेको छ।
I extend sincere condolences to families that have lost loved ones and acknowledge the courage of Nepal's emergency services, security forces and volunteers and communities for undertaking the rescue operations. So at this difficult time, Australia and Victoria stands in solidarity with the people of Nepal.
संयुक्त अरब इमिरेट्स युएका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नान्यानको निर्देशनमा 1 करोड अमेरिकी डलर बराबरको आपतकालीन मानवीय सहायता उपलब्ध गराउने घोषणा गरिएको छ। यो सहायता युएई सहायता एजेन्सी मार्फत प्रदान गरिने जनाइएको छ। त्यस्तै बङ्गलादेशका परराष्ट्र मन्त्री डाक्टर खलिलुर रहमान र दक्षिण कोरियाका विदेश मन्त्री चो ह्युनले पनि परराष्ट्र मन्त्री खनालसँग फोन गरेर चिन्ता व्यक्त गरेका थिए। यसबाहेक युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन्देर लेन, क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र न्युयोर्कका मेयर जोहरान मामदिनीले पनि चासो राखेका छन्। विभिन्न देश तथा अन्तर्राष्ट्रिय संस्थाले नेपालका बाढी पहिरो प्रभावितका लागि आर्थिक सहायता, राहत सामग्री तथा उद्धार सहयोग उपलब्ध गराउने घोषणा गरिसकेका छन्। विपदको यो संवेदनशील र कष्टकर घडीमा विश्व समुदायले नेपालप्रति देखाएको अभूतपूर्व चासो र सहयोगको तत्परताले हामी एक्लो नरहेको प्रमाणित गरेको छ। प्राप्त आर्थिक तथा भौतिक सहयोगलाई पूर्ण पारदर्शिता, जवाफदेहिता र द्रुत संयन्त्र मार्फत वास्तविक पीडितको दैलोसम्म पुर्याउनु अब नेपाल सरकारको अग्नि परीक्षा हो।
रसुवा बाढी प्रभावितको सहयोगका लागि मन्त्री परिषद प्रधानमन्त्री सहित सबै मन्त्रीहरूको एक महिनाको पारिश्रमिक प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गर्ने भएका छन्। आज सिंहदरबारमा भएको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले नेपाल चीन सीमा क्षेत्र रसुवागढी भोटेकोशी नदी तथा तल्लो तटीय क्षेत्रमा आएको बाढीबाट प्रभावित व्यक्ति र व्यावसायिक संस्थाका लागि सहुलियत तथा पुनर्स्थापना प्याकेज ल्याउन अर्थ मन्त्रालयलाई निर्देशन पनि दिएको छ। उहाँले भारत सरकारसँग G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। सरकारले रसुवाको केरुङ क्षेत्रमा भोटेकोशी नदी थुनिएको विषयमा चीन सरकारसँग निरन्तर संवाद भइरहेको र हाललाई कुनै ठूलो जोखिम नरहेको जनाएको छ। मन्त्री पोखरेलका अनुसार परराष्ट्र मन्त्रालय मार्फत चिनिया पक्षसँग भइरहेको नियमित संवादका क्रममा तत्काल ठूलो खतराको संकेत नदेखिएको जानकारी प्राप्त भएको छ।
रसुवाको केरुङमा भोटेकोशी नदी थुनिएको स्थानबाट पानीको बहाव सतहभन्दा माथि ओभरफ्लो हुन थालेकाले तल्लो तटीय क्षेत्रमा सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 36 घण्टाको अवधिमा 1 अर्ब 91 करोड रुपैयाँभन्दा बढी सहयोग रकम सङ्कलन भएको छ। अर्थ मन्त्रालयलाई प्राप्त विवरण अनुसार बुधबार मध्याह्नदेखि बिहिबार राति 12 बजेसम्म कोषमा उक्त रकम जम्मा भएको हो। विभिन्न 10 वाणिज्य बैंकहरूमा रहेको खातामा 1 अर्ब 91 करोड 86 लाख 50 हजार 911 रुपैयाँ दाताहरूले 36 घण्टा अवधिमा जम्मा गरेका हुन्। बुधबार बिहान नेपाल चीन सीमा भएर बग्ने भोटेकोशी नदीमा भीषण बाढी आएर ठूलो धनजनको क्षति गरेपछि सरकारले मन्त्री परिषद बैठक बसी ती प्रभावित क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यसपछि राहत कोषमा मनकारी व्यक्ति तथा संस्थाहरूको सहयोग जम्मा हुन सुरु भएको थियो। सरकारले प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गर्न र त्यसको समन्वयका लागि अर्थ मन्त्रालयलाई फोकल मन्त्रालयको रूपमा तोकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागततर्फ 1 करोड रुपैयाँ वा सोभन्दा माथिको सहयोग गर्ने दाताहरूको रकम आफै मार्फत स्वीकृत गरिरहनु भएको छ। यस्तै व्यक्तिगततर्फको नगद सहयोग रकम दाताहरूले मन्त्रालयमै आएर प्रदान गर्न सक्नेछन्। यससँगै कोषमा बचत रकम 4 अर्ब 9 करोड 11 लाख 60 हजार पुगेको छ। यसअघि कोषमा 2 अर्ब 17 करोड 25 लाख 9 हजार 759 रुपैयाँ बचत थियो। बिहिबार 6 घण्टाको अवधिमा नेपालका निजी क्षेत्रका दाताहरूबाट मन्त्रालय मार्फत 27 करोड 33 लाख सहयोग प्राप्त भएको थियो। यो सहायता रकममा विभिन्न मित्र राष्ट्रहरूबाट घोषणा भएको रकम समावेश गरिएको छैन। हिमताल फुटेर एक्कासी आएको बाढीका कारण नेपाल र चीन दुवै देशले ठूलो मानवीय तथा भौतिक क्षति बेहोर्नु परेको छ। यो विपदको सामना गर्न अहिले दुवै देश सङ्घर्षरत छन्। विपदपछि उत्पन्न आरोप प्रत्यारोप र सम्भावित जोखिमका विषयले भने थप तरङ्ग पैदा गरेको छ। एक रिपोर्ट।
तिब्बतबाट भयानक रूपमा आएको बाढीको संकट अझै नटरेकाले नेपाल र चीन दुवै देशले आवश्यक सहयोग र उद्धारका लागि समन्वय गरिरहेका छन्। यसअघि चीनले 3वटा ताल उच्च जोखिममा रहेको र जुनसुकै बेला फुट्न सक्ने भन्दै हाई अलर्ट जारी गरेको थियो, जसका कारण जोखिम अझै कायम रहेको छ। जोखिम न्यूनीकरण गर्न अहिले चीन र नेपाल सरकारबीच निरन्तर समन्वय भइरहेको सरकारको दावी छ। नेपाल सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले चीनको छोचेन खोला र प्युरेपु साङपो नदीको संगम नजिक रहेको ठूलो तालमा ग्लेसियर फुटेको जानकारी प्राप्त भएको, तर उक्त घटनाका कारण नेपालमा तत्काल ठूलो जोखिम नरहेको बताएका छन्। यद्यपि उनले सम्भावित जोखिमलाई ध्यानमा राख्दै सम्बन्धित क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन भने आग्रह गरेका छन्।
यसमा अहिले तत्काल आत्तिनुपर्ने अवस्था नरहेको अहिले तत्कालको लागि, तर सतर्कमा चाहिँ रहन पनि सबैजनालाई आग्रह गर्न चाहन्छु। परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारसँग निरन्तर संवाद भइरहेको छ र त्यो संवादमा चाहिँ अहिले त्यस्तो ठुलो जोखिम तत्काल केही नरहेको भन्ने चीनतर्फबाट पनि आइरहेको छ भने।
यसअघि चीन सरकारले समयमै सूचना नदिई लुकाएका कारण नेपालले ठूलो मूल्य चुकाउनु परेको र व्यापक मानवीय क्षति भएको भन्दै चौतर्फी आलोचना भएको थियो। यसलाई बल पुग्ने गरी पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता प्रकाश शरण महतले चीनको चरम लापरवाहीका कारण नेपालमा ठूलो मात्रामा मानवीय क्षति भएको कुरालाई नकार्न नसकिने बताए।
र यो सूचना आदान प्रदान, इमर्जेन्सी इन्फर्मेसन सेयरिङ एउटा सुस्पष्ट संरचना दुई देशको बीचमा नहुँदाखेरि यो अरू भौतिक सम्पत्तिको नाश त सायद रोक्न सकिँदैन थियो होला, तर यो जुन चाहिँ नागरिकहरूले ज्यान गुमाउनु पर्यो, पर्यटकहरू, विभिन्न देशका पर्यटकहरू पनि बेपत्ता भइराखेका अवस्था छ। यस्तो अवस्था आउँदैन थियो।
यता चिनिया पक्षले भने ताल निरन्तर निगरानीमा रहेको बताउँदै विस्फोटक बहावको जोखिम कम हुन सक्ने पछिल्लो सूचना नेपाललाई दिएको छ। चिनिया सन्देशमा तालबाट पानी निरन्तर ओभरफ्लो भइरहेको र पानीको मात्रा बढेसँगै तालको आकार पनि ठूलो हुँदै गएको बताइए पनि तत्कालका लागि भने ठूलो संकट टरेको दावी गरेको छ। साथै सूचना लुकाएको आरोपको खण्डन गर्दै दोषारोपणमा नलागी सहयोग आदान प्रदानलाई प्राथमिकता दिन चीनले आग्रह गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले आकस्मिक बैठक नै राखेर नयाँ बनेको हिमतालको स्थिरतामा विशेष ध्यान दिन निर्देशन नै दिएका छन्। बैठकको विवरण अनुसार यो विपद उच्च हिमाली तथा चिसो क्षेत्र, भिरालो उपत्यका र परिवर्तनशील मौसमका बीच गएको उल्लेख छ। आसपासका धेरै हिमनदी, हिमताल तथा सम्भावित भौगर्भिक जोखिम रहेका कारण उद्धार तथा राहत कार्य निकै कठिन भइरहेको छ। आफ्नै देशले पनि ठूलो मात्रामा भौतिक र मानवीय क्षति पुर्याएको चीनले दुई देशको सीमा क्षेत्रको प्रत्यक्ष निगरानी गरेको नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले आकस्मिक बाढीबारे एनटिभी वर्ल्डसँग यस्तो दावी गरेका छन्।
Are close neighbors connected by mountains and rivers. The two countries have enjoyed traditional friendship and cooperation. China stands ready to continue providing support and assistance to the best of its ability as needed by Nepal to jointly enhance our two countries' capacity to respond to natural disasters and better protect the lives and property of the people of Nepal and China.
यसैबीच चीनको विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले नेपालको उच्च उचाइमा रहेको हिमनदी भत्किँदा अहिलेको विपत्ति आएको ब्रिफिङ गरेका छन्। शुक्रबार भएको पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ताले चीनको केरुङ र नेपालमा आएको बाढीका विषयमा पत्रकारहरूले राखेको जिज्ञासाको जवाफ दिँदै नेपालतर्फको हिमनदी भत्किँदा विपत्ति आएको बताएका हुन्। चीन र नेपालका विज्ञहरू तथा आधिकारिक संस्थाहरूले विपत्तिको कारणबारे प्रारम्भिक मूल्याङ्कन गरिरहेको बताउँदै विज्ञ टोलीको विश्लेषण अनुसार नेपालतर्फको उच्च उचाइमा रहेको एउटा हिमनदी भत्किएपछि यो विपत्ति उत्पन्न भएको प्रवक्ता लिनको भनाइ छ। उनले बाढीको विषयमा चिनिया कम्युनिस्ट पार्टीको बैठकले गरेका निर्णयहरू प्रभावकारी रूपमा लागू गर्ने उल्लेख गरेका छन्।
根据当地发布的信息，初步掌握目前受灾地区失联的外国公民260人。受灾情影响，具体信息还在进一步核查中。
यता यस संकटलाई पार लगाउन नेपाल, भारत र चीनले त्रिदेशीय समन्वय गर्नुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाह, सत्तारूढ रासोपा सभापति रवि लामिछानेदेखि नेपाली कांग्रेसका सभापति गगन थापासम्मको जोड छ। हिमालय क्षेत्रमा बढ्दो जोखिमको सामना गर्न तत्काल त्रिदेशीय रणनीति सहकार्य आवश्यक रहेको रासोपा सभापति लामिछानेले बताएका छन्।
I would like to take this opportunity to thank all the global leaders, bilateral agencies, development partners, friends and families for being with us during this difficult time. I apologize for not being able to discuss on previously agreed topic.
Nepal र चीनबीच सीमादेखि सम्बन्धसम्मको गहिरो साइनो जोडिएका कारण दुवै देशले परस्पर हित र सहयोगका साथ अघि बढ्नुको विकल्प छैन। विपदका बेला आरोप प्रत्यारोपमा उत्रिनुभन्दा दुई देशबीच जति धेरै समन्वय र सहकार्य हुन्छ त्यति नै यस्ता भयावह परिस्थितिको सामना गर्न र सम्बन्धलाई थप मजबुत बनाउन मद्दत पुग्छ। यसका लागि दुवै देशका सरकारले आआफ्नो तर्फबाट जिम्मेवारीपूर्वक पहल थाल्नु अति आवश्यक छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाढी पहिरोका कारण त्रिशुली नदीले क्षति पुर्याएका मुलुकका विभिन्न क्षेत्रमा पुगेको ठूलो जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै गैर आवासीय नेपाली संघ एनआरएनएले 5 करोड रुपैयाँ बराबरको राहत प्याकेज घोषणा गरेको छ। संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो र केन्द्रीय उपाध्यक्ष रोजिना प्रधान राई सहितको टोलीले नुवाकोटको बट्टार तथा त्रिशुली बजार लगायतका प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी राहत सामग्री वितरण गरेको हो। स्थलगत निरीक्षणका क्रममा संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले सञ्चार माध्यम र सामाजिक सञ्जालमा देखिएको भन्दा वास्तविक क्षति निकै भयावह रहेको बताउनुभयो।
हामीले टिभी, भिडियो, विभिन्न सोसियल मिडियाबाट हेर्दाखेरि नै डरलाग्दो विकराल अवस्था हामीले हेरेका थियौँ, होइन, एकदमै पीडा लागेको थियो। र अहिले यहाँ आएर हेर्दाखेरि त सोचेको भन्दा पनि धेरै गुणा बढी क्षति भएको रहेछ र अति नै मन चाहिँ यसरी दुखेको छ कि त्यो शब्दले म वर्णनै गर्न सक्दिनँ।
संघकी केन्द्रीय उपाध्यक्ष रोजिना प्रधान राईले विपदको घडीमा विदेशमा रहेका नेपालीहरूको मन रोएको उल्लेख गर्दै पीडितहरूलाई सहयोग गर्नु सबैको कर्तव्य भएको उल्लेख गर्नुभयो। काठमाडौँ उपत्यकाको लाइफलाइन मानिने पृथ्वी राजमार्ग सञ्चालनमा आएको छ। रसुवा बाढीपछि अवरुद्ध राजमार्ग आज साँझदेखि एकतर्फी सञ्चालनमा आएको सडक विभागले जनाएको छ। उक्त सडक खण्ड अन्तर्गत मलेखु नजिकको पोखरी, बाङ्गे र गलौदी क्षेत्रको लेदो हटाउने काम सकिएसँगै यातायात सुचारू भएको हो। बाढीका कारण राजमार्गको गल्छी बैरेनी खण्डमा लेदो माटोले पुगेको थियो। यसअघि उक्त माटो हटाएर बिहिबारदेखि एकतर्फी यातायात सुचारू गरिएको थियो। पुल बगाएर बाटो पनि छोपेको जरीखेत खण्डको पनि लेदो हटाई यातायात सुचारू भइसकेको थियो। यातायात सुचारू भएसँगै काठमाडौँ उपत्यकाको आपूर्ति प्रणाली सहज हुने विश्वास गरिएको छ। बुधबार रसुवाको भोटेकोशीमा आएको बाढीपछि काठमाडौँ उपत्यका बाहिर जाने मुख्य नाका नागढुङ्गा मोगलिन राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। रसुवा हुँदै चीनको नाका जाने पासाङ लामो राजमार्ग पनि पुरै ध्वस्त भएको कारण बन्द छ। यी सडक हुँदै सामान ढुवानी गर्ने मालवाहक ट्रकहरू अहिले राजधानीमै अड्किएका छन्। कलङ्कीदेखि बल्खुसम्मका सडक ठूला ट्रकले भरिएको छ। सडकको एक लेनमा ट्रकहरू लाइन लागेर बसिरहेका छन्। उपत्यका बाहिरिनका लागि तयारी अवस्थामा राखिएका ट्रकहरू बुधबार दिउँसोदेखि नै रोकिएका छन्।
अब बाँकी समाचार। रसुवा सदरमुकाम धुन्चे सडक सञ्जालसँग पुनः जोडिएको छ। सडक विभागका अनुसार वैकल्पिक काठमाडौँबाट धुन्चेसम्म चार चक्के साना सवारी साधन जाने बाटो खुल्ला भएको हो। विभागका अनुसार काठमाडौँबाट टोखा, छहरे, गढखारपुल, आप्रा, नर्जा, ल्याङचाङ, सरमथली, पाटीखर्क हुँदै बोगटीटार, कालिका स्थान हुँदै धुन्चे सडक खण्ड चार चक्के साना सवारी साधन सञ्चालन हुने गरी सुचारू भएको छ। सडक खण्ड सुचारू भएसँगै त्यहाँको जनजीवन थप सहज बन्ने अपेक्षा गरिएको छ। यसले राहत र उद्धार कार्यलाई समेत सहज बनाउने विश्वास गरिएको छ। देशभर जनै एवं रक्षाबन्धन धारण गरेर आज जनै पूर्णिमा पर्व मनाइएको छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने प्रचलन छ। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्रदान हुने धार्मिक विश्वास छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले एमाजनको दाहिने नाडीमा बाँधिदिने गरिन्छ। आजकै दिन ब्राह्मण, क्षेत्री, वैश्य गरी तीन वर्गका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदीको किनार र काठमाडौँ उपत्यका लगायत देशभरका मठ मन्दिरमा भक्तजनको भिड लाग्ने गर्छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाएर खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रैदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेदिक मान्यता छ। यस्तै नेपालको तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाइएको छ। यो वर्ष भने भोटेकोशीमा आएको बाढीले रक्षाबन्धन खल्लो बनेको छ। रक्षाबन्धनमा अघिल्लो वर्ष जस्तो रौनक भने देखिएन। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। 3 दिन बित्ता पनि बाढी प्रभावितको उद्धार हुन नसकेपछि सरकारको आलोचना। स्रोत साधनकै अभाव, 553 जनाको शव फेला, उद्धारलाई प्रभावकारी बनाउन थपिए 1200 सैनिक।
पनि नेपाल र चीनबीच समन्वयको अभाव। बेजिङको बाढी सूचनाले रसुवा र नुवाकोटका बासिन्दा दिनभर त्रासमा। नेपालतर्फै हिमताल फुटेको चीन सरकारको दावी।
बाढीले अवरुद्ध पृथ्वी राजमार्ग 3 दिनपछि एकतर्फी खुल्यो। रसुवा सदरमुकाम धुन्चे जोड्ने वैकल्पिक सडक पनि सञ्चालनमा। चीनको नाका जोड्ने मुख्य राजमार्ग भने पूर्ण रूपमा क्षतिग्रस्त।
विपत्तिका कारण रसुवाको गोसाईकुण्ड मेला प्रभावित। पशुपतिनाथमा जनै फेर्ने र रक्षाबन्धन गर्नेको घुइँचो। तराईमा दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन।
र नेपालका एमएमए फाइटर रविन्द्र ढाँटले रचे इतिहास। रोड टु युएफसी सिजन 5 को फाइनलमा प्रवेश। आज भएको सेमी फाइनलमा न्युजिल्यान्डका मार्डक पराजित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।